नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार।
र आज तपाईँहरूले बेनेकवनको किराँती खम्बु राई संस्थानद्वारा बेनेकवन अन्तर्गत यो चुच्चेढुङ्गामा तपाईँहरूले माङखिम सकेला पूजा गरेको भन्नुहुँदैछ है। किन गरिएको र तपाईँको यस संस्थामा के भार लिएर बस्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
नमस्कार सबैमा। विशेष विगत 2014 सालदेखि बेनेकब्रोन किराँती खम्बु राई सांस्कृतिक संस्थान हामीले यहाँ सुरुवात गरेको है। र यसको पछाडि हामीले यो सुरुवात गर्नुको पछाडि के हाम्रो उयो थियो भने, उद्देश्य थियो भने हाम्रो संस्कार, संस्कृति, परम्परा र वेशभूषालाई जोगाएर राख्नु थियो है। र जुन चाहिँ अहिलेसम्म हेर्दा चाहिँ त्यस समयको भन्दा आज तपाईँले पनि देख्नु भएको छ, धेरै नै हाम्रो जातीय वेशभूषामा सजिएर आउनु भएको छ है। र हामीले हाम्रो संस्कार कतिपय रीतिरिवाजहरू गर्दै आएको छौँ। त्यो हाम्रो उयसमै पर्छ, यो हाम्रो सकेवा भनौँ कि साकेला भनौँ कि साङकेला, यो विविध नामले जानिन्छ, जसलाई हामी उँभौली पूजा भन्छौँ है। र यस विषयमा भन्नुपर्दा उँभौली पूजा चाहिँ हामीले के गर्छौँ भने चाहिँ यस समय चाहिँ हामीले अन्नबाली लाउने समय हो। र यो सर्वप्रथम यो साकेला गर्दा चाहिँ हामीले भूमि पूजा गर्छौँ। र भूमि पूजा गरिसकेर हामी आफ्नो पिता पुर्खाको पितृ पूजा गर्छौँ र नाग नगिनाको पूजा गर्छौँ, सिमे भुइँको पूजा गर्छौँ, झार जङ्गलको पूजा गर्छौँ। आज यसरी यो पूजा गरेर हामीले के अरे हाम्रो यो पालि लागेको अन्न बाली राम्रो होस् भन्ने हाम्रो उद्देश्यले गर्दा चाहिँ हामी यो पूजा पनि गर्ने गर्छौँ।
र आज तपाईँहरूले नेपालीभित्रको जुन जात जात छ है, अन्य जातहरूमा बोलाउनु भएको छ आजको यस पूजामा, उँभौली पूजामा है। र तपाईँहरूले आफ्नो सानसानो नानीहरूलाई पनि जुन चाहिँ हाम्रो पुर्खाले मनाउँदै आएको है संस्कार संस्कृति, यो चाहिँ एकदमै मजाले जोगाड गरेर लानुपर्छ, बचाएर लानुपर्छ भन्ने एउटा सन्देश पनि अन्य जातिलाई, नेपालीभित्रको, नेपाली जातिभित्रको अन्य जात एउटा सन्देश जस्तै नै प्रकारले तपाईँहरूले दिइरहनु भएको छ है। र तपाईँहरूले यो जोगाउने भरपुर प्रयास पनि गरिरहनु भएको छ। यो एकदमै राम्रो कुरो हो। अन्य जातिले पनि तपाईँहरूबाट यसरी नै सिक्न पाओस् भन्नु चाहन्छु। र जुन प्रकारले तपाईँहरूले उँधौली उँभौली भन्नुहुन्छ है, माङखिम पनि भन्छ नि, र यो सकेला पूजा भिन्नै पर्छ कि एकैसाथ गरिन्छ यो?
माङखिम भनेको चाहिँ विशेष भाइ दुई तिनवटा प्रश्न गर्नुभयो। हाम्रो माङ भनेको चाहिँ हाम्रो ईश्वर, खिम भनेको घर, ईश्वरको घर या मन्दिर हो माङखिम भनेको चाहिँ है।
हजुर।
र यो हाम्रो भाइले विशेष अन्य जात गोष्ठीलाई निम्त्याउनुको आजको यो हाम्रो महान पर्वमा निम्त्याउनुको औचित्यबारे सोध्नु भएको जस्तो लाग्यो है। त्यो चाहिँ के भयो भने त्यसको पछाडि हाम्रो के हामी किराँती खम्बु राई सांस्कृतिक संस्थान हामी के अरे कुनै कम्युनल विचारधारा नराखेर हामीले यो संस्थानको उयो सुरुवात किन गर्यो भने हाम्रो संस्कार र संस्कृति जोगाउन है, यो हाम्रो मेन उद्देश्य नै त्यही हो। हामीले यसरी अन्य जात गोष्ठीलाई बोलाएर चाहिँ हामी विशेष के बुझाउन खोजेको चाहेको भने हामी चाहिँ कम्युनल चाहिँ होइनौँ। हामी संस्कार र संस्कृति जोगाउनका लागि खालि आज यो संस्था गर्दैछौँ, न कि नेपालीलाई तोड्नको लागि है, गोर्खालाई तोड्नको लागि। हामी सम्पूर्ण गोर्खा एक हौँ र हाम्रो संस्कार र संस्कृति उहाँहरूले पनि बुझोस्, हेरोस्। किनभने राई समुदाय चाहिँ संस्कार संस्कृतिमा चाहिँ एकदमै धनी हो। यो कुरा गऱ्यो भने धेरै लामो हुन्छ है। र हाम्रो प्रत्येक रीतिविधि थितितिर हाम्रो के हो भने एउटा वैज्ञानिक तथ्य चाहिँ छ।
हामीले गरेको प्रत्येक उयसमा।
र हुन त हामी पुर्खौँदेखि उहिले उत्पत्तिमा नै हामी सम्पूर्ण नेपाली जाति, गोर्खा जाति, गोर्खा भनेर त पछि चिनिएको हो नि त होइन। र हामी नेपाली जाति पहिला पुर्खौँदेखि नै प्रकृतिलाई पुज्दै आएको हो नि त। प्रकृति बिना अहिले मोडर्न युगमा, यो डिजिटल युगमा पनि प्रकृति बिना केही कुरोमा हामी भर पर्नु सक्दैनौँ नि त। प्रकृति छैन भने हामी छैनौँ होइन। र हामी सम्पूर्ण नेपाली जातिले पनि प्रकृतिलाई पुज्दै आएको हो। तर कतिपय जातिहरूले यो प्रकृतिलाई पुज्नु, यो ढुङ्गा माटोलाई पुज्नु छाडिसकेको छ। तर तपाईँहरूले चाहिँ यो पुर्खौली जुन प्रकृतिलाई पुज्दै आएको रीतिरिवाज छ, संस्कार छ, परम्परा छ, यसलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने एउटा सन्देशमूलक नेपाली संसारमा जति पनि छरिएर बस्नु भएको छ सबैलाई एउटा सन्देशमूलक यो कार्य गरिरहनु भएको छ नि। र अहिले हेर्नै हो भने है, आइतबारे, संसारी विभिन्न प्रकारको पूजाहरू पनि छोडिँदै आएको छ। र देवीथान र संसारी भन्ने त अहिले जग्गा जग्गा गरि नै रहेको छ। र विशेष गरी अहिले आइतबारे भन्ने चाहिँ छोडिन्छ नि, जुन चिलाउनेको फेदमा गरिन्थ्यो है। त्यही प्रकारले हाम्रो चाहिँ यो संस्कारहरू परम्पराहरू नछोडियोस् भन्ने हिसाबले तपाईँहरूले यो गर्नुभएको हो त।
र अहिले धेरैवटा प्रश्न गरिहाल्नु भयो। विशेष के अरे यो गर्नुको पछाडि के भने अब हामी यदि नेपाली भनेर चिनिन्छ भने हामी बोल्ने भाषा, लाउने लुगा, संस्कृतिहरूले त हामी अलग छौँ कसैसँग। एउटा राईलाई उसको न त सुट टाईले चिनाउँछ, न त अब बोलीले हामी, किनभने प्रायः नेपाली भाषै बोल्छौँ है। तर हामीलाई चिनाउने भने हाम्रो चुल्हा ढुङ्गा हो। र यो जसको घरमा चुल्हा ढुङ्गा छ ऊ राई भनेर चिनिन्छ नि त। र आफूले आफूलाई बचाउनु र चिनाउनको लागि पनि हामीले हाम्रो संस्कार संस्कृति छोड्नु हुँदैन है। यही कुरामा हामीले जोड दिइरहेको छौँ अहिलेसम्म। र भाइले भन्यो धेरै छोडिसकेको छ यो आठानी।
र आजको हाम्रो कार्यक्रमको सभापतिज्यू श्री देवमान राईज्यू, साथै प्रमुख अतिथि डाक्टर प्रताप सिंह राईज्यू, विशिष्ट अतिथि मोहन राईज्यू, साथै हाम्रो समष्टिका सभासद योगेन्द्र प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। र अब यो मी सेवा कार्यक्रम पश्चात।
तर उहाँको अनुपस्थितिमा
एनेके चाचावरी के लाम खरस्ता सेके सस्त खरस्ता चाचावरी के नकमन्ती खरामन्ती नेबाचा बक्सो इमाचा बक्सो देखा चला मापसिने है।
हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रा बेनेकन।
यस्तो कार्यक्रममा सहभागिता जनाउन पाउँदा उहाँहरूले पनि हाम्रो जाति।
अगाडि यो धरती आमालाई हामी पुज्छौँ र धरती आमा नभएको भए तपाईँ हामी हुने थिएनौँ। र मिनामा भनेको आकाश र उहाँ चाहिँ हाम्रो पाराहाङ हुनुहुन्छ।
चिसो भन्दाखेरि नरिसाउनुहोस्, त्यसको प्रत्युत्तर दिनु सक्नुपर्छ हामी।
यही कुरोहरूले नै हामीलाई अन्य जात गोष्ठीभन्दा, अन्य जातिभन्दा अलग राखेको छ है। र म यही सन्देश दिन चाहन्छु है, यो संस्कार र संस्कृति बाँचे खालि जाति बाँच्छ है। धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। आउँदो दिनहरूमा पनि हाम्रो सम्पूर्ण नेपाली भाषीहरू एकजुट भएर यसरी नै प्रकृतिलाई पूजा गर्दै जाउँ र अन्य पहिलादेखि मनाउँदै आएको परम्परा संस्कारलाई चाहिँ नमेटाउ भन्दै हजुरलाई फेरि पनि बधाई अनि शुभकामना टक्राउँदछु। धन्यवाद।